माता पितादेखि बडा कुन संसारमा जानु बडा गुरु हुन्। लक्ष्मी पार्वती विष्णु हृदयमा र श्रीचन्द्र सूर्यहरू भगस लोक चले हरिको गर्छु तय भने मनमैको परिपूर्ण सब गरिदिउन् देवताहरूले पनि। कन्दैछु सुदेवले कहिसक्या त्यसै भागवतको जसै भक्तिपूर्वक फेर परीक्षितजीले बिन्ती चढाए तसै। सूर्य वंश र चन्द्र वंशी नृपति जो जो भए थिए यहाँ विस्तार गर्नुभयो सबै हजुरले मेरा अगाडिमा। सुन्नाको अपमान भयो मकन फेर कुन कारणले गरे यादवका कुलमा जन्म लिनु पर्यो त्रैलोक्यका नाथ हरे। पृथ्वीमा कति वर्ष तक रही मानिस मन भई गया ममा आई कसरी मारिकन दोष मारिकन दुख माता पिताको हया। सप्तम देवकीका गरो भन्नु मलाई भयो सोही गर्भ शरीर रोहिणीजीका पेटमा कसरी गयो। छाडी गर्भ सुएका बाबामा कस्ता हिसाबले गरे कस्ता रिसित गोपकासँग श्रीकृष्ण बस्ता भए। गोकुलमा हरिराज हुँदा सँगीहरू कुन कुन प्यारा थिए रानीहरू कति थिए ती सबमा प्यारा थिए कुन थिए। श्रीराम सीताका पति आए बाधा गए सकलले जले मलाई भन्नुभयो ऋषिपति खुलासा गराए। त्रिलोकका नाथ हरिलाई सारले सार सारले गरी भक्तिलाई सार सारको सार फेके गर्छन् चाणक रेखे राजनीति कन्छन्। चाणक ऋषिले उपदेश गरेको मूलभूषण अघि सरेको मुलाई शिक्षा दिन लाए पोसाक साधु सगमित्रलाई। व्यर्थै छ यो काम तिरो जोता गर्ला पण्डित होता पनि रोख पर्ला। बौला नसवाङ्ग भोजङ्ग हाती तिर्ला तिर्ला कुलदेखि नदेख्न जाते। विश्वास यिनको कहिल्यै नमान्नु आफ्ना भए भनी नठान्नु। बहिसीतैको पनि सँग कस्तो रुखमा निदाए हुने हुन्छ जस्तो। रुखदेखि गिर्दा पनि चोट लाग्छ बहिरी सधैँ छिन्द्र बहुत लाग्छ। धन प्राप्तिमा साथ विनोदमा खाँदा महाभोर व्यवहारमा लजाउने मानिसलाई कते मिल्दैन सोझो साधन लाज जते। माता पितादेखि बडा कुन संसारमा जानु बडा गुरु हुन्। संसार नदीदेखि उतारी पारी दिन्छन् गुरुले सहजै उतारे। विद्या कुरूपीहरूको रूपै हो क्षमा अति रूप तपस्या यही हो।